गगन थापा कि रवि लामिछाने?
रवि
आम जनताले कसलाई मत देलान् बढी, सबभन्दा बढी प्रत्यक्ष निर्वाचित भयो भने ल मान्नु।
लामिछानेलाई नै दिन्छ, 100% रवि लामिछानेलाई नै दिन्छ। एमालेको महाधिवेशन 108 चोटि गरे पनि ओली बाँचुन्जेल ओली बाहेक अर्को कोही निर्वाचित हुनेवाला छैन।
के कारणले कसरी भन्नुभयो?
त्यो सेटिङै त्यस्तो छ सर। त्यो ओली प्राइभेट लिमिटेड बनाइएको छ नेकपा एमालेलाई।
एमालेलाई।
हजुर
रवि बाहिर निस्केसँगै धेरैले भने बाघ आयो बाहिर, खोरमा त धेरै दिन थुन्न सकेनौ, टाइगर रवि जिन्दा आए, रविको इन्ट्री भएको छ, अब के हुन्छ?
हजुर हो हो। स्वाभाविक रूपमा पार्टी पङ्क्तिमा यसले असाध्यै ऊर्जा र उत्साहको सञ्चार गरेको छ। यसले पार्टी गतिविधिहरूलाई अत्यन्तै धेरै तीव्र बनाउँछ। रवि लामिछाने सहकारीको बचतकर्ता पनि होइन, सदस्य पनि होइन, खातावाल पनि होइन। यो घटनामा रवि लामिछानेको 0.00% पनि दोष छैन। आज पनि हाम्रो स्ट्यान्ड त्यही हो। कैदी भगायो भन्छन्, 13,500 कैदी भागे सर देशभरिबाट, नखुबाट मात्रै भागेर सुन्दरी जलबाट भागे, अन्य अन्य कारागारबाट, जिल्ला कारागारहरूबाट पनि कैदी भागे।
हो
नेपालमा भूकम्प आउँदा कैदी भागे कि भागेनन् सर कारागारबाट?
हो नि।
माओवादी जनयुद्ध हुँदा कैदी भागे कि भागेनन् हजारौँको सङ्ख्यामा कारागारबाट? जब जब डिजास्टर हुन्छ तब तब कैदी भाग्छन् सर, देशैभरिबाट भागे कैदी। उसको संलग्नता नभएको भए तिर्छु किन भन्थ्यो, बिगो बापतको धरौटी किन राख्थ्यो? ए बाबा, त्यो त खालि थुना मुक्त भएर बाहिर निस्किएर मुभमेन्ट चाहिँ गरिरहन पाऊँ, मुद्दा नसकिउन्जेलसम्म। कुनै पनि हालतमा रवि लामिछानेले एक पैसा बिराएको होइन र सहकारीको समा पनि संलग्नता छैन भन्ने कुरा त संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले बताउँछ, स्वयं सूर्य थापाको त्यति बेलाको अन्तर्वार्ताले बताउँछ। हामीले खालि के हो भने यो मुद्दाको किनारा नलागुन्जेलसम्म, फैसला नहुन्जेलसम्म चाहिँ मुभमेन्ट गरिरहन पाऊँ, बाहिर हिँड्न पाऊँ, स्वतन्त्र जीवन बाँच्न पाऊँ र त्यति बेलासम्म स्वतन्त्र जीवन बाँच्नका लागि ठिक छ नि त, बिगो बापतको धरौटी तिरेर भए पनि बाहिर निस्केर मुभमेन्ट चाहिँ गरिरहन पाउन भनेर निवेदन दिएको हो। त्यो स्वीकार गरेको होइन। स्वीकार किन गर्ने? नबिराउनु, नडराउनु। रवि लामिछाने सहकारीको बचतकर्ता पनि होइन, सदस्य पनि होइन, खातावाल पनि होइन। यो घटनामा रवि लामिछानेको 0.00% पनि दोष छैन। आज पनि हाम्रो स्ट्यान्ड त्यही हो।
रमेशजी, अब अदालतले न्याय दिएको महसुस पक्कै पनि तपाईँहरूलाई भएको होला। यो जुन हिजो गरेको आदेश छ, केही दिन पहिले सुदन गुरुङले नक्खु कारागार गएर भेट्नु र यो अहिले अदालतको एउटा आदेश आउनु, यो संयोग हो या यसका पछाडि तपाईँले भने जस्तै विगतको सरकारले प्रतिशोध साध्यो, अहिलेको सुशीला सरकारले कहीँ कतै दया माया एक किसिमको तपाईँहरूप्रति अलिकति चाहिँ फ्लेक्सिबिलिटी देखाएको हो?
होइन, कुनै दया माया वा फ्लेक्सिबिलिटी देखाउनै पर्दैन। राज्यले अदालतलाई दुष्प्रभावमा मात्रै नपारिदिए पुग्छ क्या। किन्चित पनि कैफियत छँदै छैन रवि लामिछानेको। ग्यालेक्सी 4K टेलिभिजनमा रवि लामिछानेले कार्यक्रम निर्माण र समाचारको नेतृत्व गर्ने कन्ट्र्याक्ट गरेको हो। आर्थिक व्यवस्थापनको जिम्मेवार रवि लामिछाने कतै हुँदै होइन गोर्खा मिडिया नेटवर्कमा। यो त मैले यही कार्यक्रममा कैयौँ पटक दोहोऱ्याइसकेँ त। त्यसकारण कुनै कैफियत उसको नभएको हुनाले, कुनै अपराध रवि लामिछानेले जानेर वा नजानेर गर्दै नगरेको, सहकारीको समा पनि संलग्नता नभएको हुनाले राज्यले दयामाया गरिदिनु पर्दैन, खालि अदालतलाई दुष्प्रभावमा नपारिदिए पुग्छ।
जेनजी आन्दोलनपछि रविजी त्यो दौरानमा बाहिर पनि निस्किनु भयो सर, एउटा त्यो बेला चाहिँ एउटा सबैको माया पनि थियो होला, तर पछि ब्याक टु जेल पनि गरियो।
हो होइन, उहाँ आफै जानुभयो नि, कहाँ गरियो?
त्यो किन गरिएको थियो लाग्छ? त्यो दिन निकाल्नु ठिक थियो या थिएन? त्यो पत्रको सवालमा अहिले बयानका कैयन कुराहरू, जेल ब्रेकको आरोपहरू धेरै लागेको छ, यो विषय पनि रहला। तपाईँलाई के लाग्छ त्यो बेला चाहिँ जेनजीहरूले निकालेका हुन् कि रासपाका कार्यकर्ताले निकालेको हुन् कि फेरि ब्याक टु जेल किन हुनु पर्यो सर?
सुन्नु न, होइन, स्वतस्फूर्त हिट अफ the मोमेन्टमा भएको परिस्थितिजन्य घटनालाई जबरजस्ती अपराधीकरण गरेर सुनियोजित रूपमा हामीलाई र हाम्रो पार्टी सभापतिलाई बदनाम गराउने प्रयास गरियो।
हो
कैदी भगायो भन्छन्, 13,500 कैदी भागे सर देशभरिबाट, नखुबाट मात्रै भागेर सुन्दरी जलबाट भागे, अन्य अन्य कारागारबाट, जिल्ला कारागारहरूबाट पनि कैदी भागे।
हो
नेपालमा भूकम्प आउँदा कैदी भागे कि भागेनन् सर कारागारबाट?
हो नि।
माओवादी जनयुद्ध हुँदा कैदी भागे कि भागेनन् हजारौँको सङ्ख्यामा कारागारबाट? जब जब डिजास्टर हुन्छ तब तब कैदी भाग्छन् सर, देशैभरिबाट भागे कैदी। अर्को कुरा, जेल ब्रेक गर्ने मान्छेलाई प्रहरीले सुरक्षा दिएर निकाल्छ जेलबाट सर। रवि लामिछानेलाई त प्रहरीले निकालेको छ। हाम्रा नेताहरूको कल रेकर्ड मगाए भइगयो नि त, डिपी अर्याल लगायतका हाम्रा नेताहरूको कल रेकर्ड मगाएर परीक्षण गरे भइगयो नि। हामीलाई गृह सचिवको, मुख्य सचिवको फोन आएको हो कि होइन? हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँको नेतालाई लैजानुहोस् भनेर हामीलाई फोन आएको हो कि होइन त भनेर हाम्रो कल रेकर्ड परीक्षण गरे भइगयो हाम्रा शीर्ष नेताहरूको। अनि तपाईँको पत्र बिग्रियो, यस्तो पत्र उस्तो पत्र भन्छन्।
त्यो फेक हो भन्ने पनि आयो।
त्यो पत्र सुन्नु न, जेल प्रशासनको लेटर प्याडमा आएको पत्रको जिम्मा मैले लिन्छु कि तत्कालीन जेलर सत्यराज जोशीले लिनुपर्छ सर? कि जेल प्रशासनको लेटर हेड प्रयोग गरेर आएको लेटर प्याडमा लेखिएको पत्रको पनि मैले जिम्मा लिनुपर्ने हो र? म त्यो जेलको पदाधिकारी हो र? त्यसकारण त्यहाँ कुनै जेल ब्रेक भएको थिएन। रवि लामिछाने त 8 घन्टा बयान लिन तयार भए जाँचबुझ आयोगलाई, जबकि
कहाँ ओलीजीले त हिजो भनिसक्नु, छोएर हेर त देश ठप्प पारिदिन्छु भनिसक्नुभयो हिजो, छोएर मात्र हेर देशमा आगो लाग्छ, पुरा तोडफोड हुन्छ, देश ठप्प हुन्छ भनिसक्नुभयो, छोएर हेर त।
होइन, अब यही त हो त, यही हो त सर, यो होइन, यही हो त सर, कित्ता क्लियर भनेकै यही हो। अब रवि लामिछाने प्रवृत्तिलाई रोज्ने कि केपी ओली प्रवृत्तिलाई रोज्ने? एकातिर रवि लामिछाने प्रवृत्ति जो जाँचबुझ आयोगलाई कोअपरेट गरेर 8 घन्टा बयान दिन तयार भयो, आफ्नो कुनै दोष नहुँदा पनि, कुनै जेल ब्रेक नहुँदा पनि 8 घन्टा बयान दिन तयार हुने, अनुसन्धानमा सघाउने रवि लामिछाने प्रवृत्ति एकातिर, अर्कोतिर त्यत्तिका नाबालकहरूको छाती ताकेर टाउको ताकेर आफ्नै नेतृत्वमा गोली हानिएको छ, तर पश्चातापको एक थोपा पनि नदेखिने, उल्टै छोएर हेर त देश ठप्प पार्छु भन्ने ओली प्रवृत्ति।
हो।
कित्ता क्लियर भयो त सर? हाम्रो सभापतिले बारम्बार भन्नुहुन्छ कि अबको चुनावमा एउटा सटर त बन्द हुनैपर्छ, कि तिनीहरूको सटर बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द हुनुपर्छ। अब जनताका अगाडि कित्ता क्लियर छ।
रविजी छुट्नु भएको छ, उत्साहित पक्कै पनि हुनुहुन्छ होला नेता कार्यकर्ता। हिजो साँझ पनि उल्लेख्य उपस्थिति थियो, आज बिहानैबाट बाजा गाजा सहित चाहिँ रूपन्देहीमा चाहिँ सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा नेता कार्यकर्ताहरूको उपस्थिति देखिन्छ सर। अब रवि बाहिर निस्केसँगै धेरैले भने बाघ आयो बाहिर, खोरमा त धेरै दिन थुन्न सकेनौ, टाइगर रवि जिन्दा आए।
हो हो,
अब के हुन्छ त सर, राजनीतिमा चाहिँ यसको प्रभाव के पर्छ, रविजीको प्रभाव कति बढ्ला? किनभने यो बेला अहिले यो जुन मुभमेन्ट भयो, यसपछिको राजनीतिक तरलता, परिस्थिति, चुनावमा देश जाँदैछ भनिएको छ, संसद पुनर्स्थापनाको विषय छ, धेरै छ, रविको इन्ट्री भएको छ, अब के हुन्छ?
स्वाभाविक रूपमा पार्टी पङ्क्तिमा यसले असाध्यै ऊर्जा र उत्साहको सञ्चार गरेको छ। यसले पार्टी गतिविधिहरूलाई अत्यन्तै धेरै तीव्र बनाउँछ आजको तुलनामा। किनभने म पटक पटक जसले जेसुकै अर्थ लगाए पनि म के दोहोऱ्याइरहन्छु भने श्रीलङ्कामा प्रभाकरण मारिएपछि लिट्टे आन्दोलन सिद्धिएको थियो र 2007 साल ताका यदि काङ्ग्रेसको जनमुक्ति सेना गठन हुनुभन्दा पहिला नै राणाहरूले बीपी कोइरालाको हत्या गरिदिएको भए सम्भवतः प्रजातान्त्रिक आन्दोलन पनि हुने थिएन नेपालमा। कुनै पनि आन्दोलनको संस्थापनको चरणमा नेतृत्व एउटै हुन्छ। त्यसकारण हाम्रो निर्विकल्प नेतृत्व पार्टी सभापति रवि लामिछाने कारागार मुक्त हुनुले पार्टी पङ्क्तिमा निश्चित रूपमा उत्साहको सञ्चार असाध्यै धेरै गरेको छ। र यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव के हुन्छ भने, जुन हामी बारम्बार भनिरहन्छौँ कि यो बाघको जुदाईमा स्यालले मासु लैजाने स्थिति नबनोस्, कम्तीमा परिवर्तनकारी शक्तिहरू, वैकल्पिक शक्तिहरू सबै एक सूत्रमा बाँधिएर जाउँ राष्ट्रका लागि, आफ्नो आफ्नो जुङ्गाको लडाइँ र व्यक्तिगत कमी कमजोरीहरूलाई तिलाञ्जली दिएर, छोडेर, त्यागेर राष्ट्र निर्माणको सवालमा एकजुट भएर जाउँ न सबै।
के रविजी आइसकेपछि छरिएका नयाँ खुलेका धेरै छन् नि अहिले जेनजीहरू, जो चाहिँ रवि दाई रवि दाई गरिरहनु भएको छ, यसले एकता गर्न सक्ने, कुलमानसँगको पार्टी एकता, हर्कले त सत्तो शराब गरिरहनु भएको छ, कसरी मिलाउनुहुन्छ यी सबैलाई ल भन्नुहोस् त?
हर्क साम्पाङको विषयमा टिप्पणी गर्ने मेरो इच्छा पनि छैन, हैसियत पनि छैन, म त्यता जान चाहन्न।
होइन, 9-9वटा मुद्दा लागेको छ, ठग हो, अन्तर्राष्ट्रिय ठग हो भनिरहनु भएको छ नि त उहाँले त।
अन्यको सवालमा होइन, त्यो लोकतन्त्रमा सबैलाई विचार राख्ने वैयक्तिक स्वतन्त्रता छ।
किन हर्कजी तपाईँहरूप्रति यति बाइस के हो?
उहाँलाई सोध्नुहोस् न, उहाँलाई सोध्नु।
न तपाईँलाई के लाग्छ? तपाईँ त पूर्वको मान्छे हो नि त।
हामी त सधैँ लचिलो भएरै उहाँहरूका अगाडि प्रस्तुत हुने गरेका छौँ। उहाँ किन त्यस्तो भनेर उहाँलाई सोध्नुहोस्। उहाँ हामीप्रति मात्रै बायस्ड होइन कि बालेनका बारेमा उहाँले के लेख्नुहुन्छ हेर्नुहोस् न, कुलमान घिसिङका बारेमा उहाँले के लेख्नुहुन्छ। उहाँ त एक्लो बृहस्पति हो, यो पृथ्वी नै उहाँले घुमाइरहनु भएको छ कि उहाँका लागि।
म प्रधानमन्त्री बन्छु अब भनिरहनु भएको छ, अबको चुनावपछि म यो प्रधानमन्त्री भन्नुहुन्छ।
उहाँको विषयमा म धेरै जान चाहन्न। उहाँको विषयमा लम्बेतान बहस गरेर दर्शकको कानलाई धेरै पीडा पनि दिइरहनु हुँदैन।
ल सर, मेरो मूल प्रश्नमै जाउँ, हो।
बाँकी अन्य वैकल्पिक शक्तिहरूको
अन्य अन्य सवालमा, कुलमानसँगको, बालेनसँगको सवालमा
सवालमा होइन, हामीले पटक पटक बालेन शाह, कुलमान घिसिङ लगायतका वास्तविक परिवर्तनकारी शक्तिहरू एकदम त्यो अहङ्कारको रथमा चढेर मैले नै पृथ्वी घुमाएको छु भनेर सोच्ने केही केही पात्रहरू जस्तो होइन कि वास्तविक राष्ट्रप्रेमी र परिवर्तनकारी शक्तिहरूलाई चाहिँ एक सूत्रमा ल्याउनु पर्छ भनेर हामीले निरन्तर सघन प्रयास र संवाद गरिरहेका छौँ। स्वाभाविक रूपमा सभापतिको रिहाईपछि त्यो संवादले अझ अति धेरै तीव्रता पाउँछ र त्यो एउटा सार्थक निष्कर्षमा पुग्छ।
बडो नयाँ एक किसिमको एनर्जी भनौँ, नयाँ नयाँहरूलाई सबलाई एक मिलाउन सक्ने त्यो खुबी राजनीतिक चातुर्यता रविजीमा छ र त्यो देखिन्छ पनि र हेर्दै जानु पर्ला अबको घटना। के लाग्छ तपाईँलाई, रविजीलाई सभापति मानेर कुलमानजी आउन तयार हुनु होला?
हजुर, मेरो विचारमा हुनुपर्छ, किनभने यो तपाईँ र म भन्दा धेरै ठुलो कुरा हो। यो राष्ट्रसँग जोडिएको र राष्ट्रको भविष्यसँग जोडिएको कुरा हो।
समस्या के हो लाग्छ अहिले यो एकताको पछाडिको समस्या हुन्छ नि, कुनै न कुनै कज त होला नि, के कारणले चाहिँ एकता हुन चाहिँ त्यसलाई चाहिँ ब्लक गर्यो लाग्छ तपाईँलाई?
कहिलेकाहीँ के हुन्छ भने तपाईँ चाहिँ अलिकति चर्चित हुनुभयो, तपाईँको प्रोफाइल अलि राम्रो भयो, तपाईँको व्यक्तित्व अलि राम्रो भयो भने तपाईँको वरिपरि चाहिँ असाध्यै नकारात्मक पात्रहरूको बाहुल्यता वृद्धि भएर जान्छ, जसले तपाईँलाई असाध्यै धेरै उकासेर अहङ्कारको रथमा चढाइदिन्छन् अन्धभक्ति गरेर। मेरो विचारमा कारण यही हो।
ए अहिले लागेको छ उहाँलाई मै हो सर्वे सर्वा भन्ने, कुलमानजीलाई पनि वरपरका मान्छेहरूले भनेका छन् तपाईँ नै सभापति हो, तपाईँ नै प्रधानमन्त्री हो, त्यो त हेर्न बाँकी छ। मेरो शुभेच्छा सर, धेरै नेपालीहरूको पनि वैकल्पिक शक्तिहरू एक भएर जानुपर्छ भन्ने छ। यो दौरानमा सुदन गुरुङ
सुन्नु न, स्वर्णिम वाग्लेले, डाक्टर स्वर्णिम वाग्लेले कुलमान घिसिङ आए भने म मेरो पोर्टफोलियो छोड्न तयार छु भन्नुभयो। यो जोक हो सर।
यो त ठुलो सेक्रिफाई हो, ठुलो सेक्रिफाई हो।
म मेरो पद छोड्न तयार छु कुलमान घिसिङका लागि। डाक्टर स्वर्णिम वाग्लेको कत्रो छाती हो, तपाईँ कल्पना गर्नुहोस् न।
हो
निर्वाचित सांसद, रासोपाको उपसभापति, अझ अहिले त दस्तावेजीकरणमा र पार्टीको तपाईँको प्राविधिक र राजनीतिक गतिविधिमा सबभन्दा महत्त्वपूर्ण भूमिका खेलिरहेका पात्रहरूमध्ये हो नि डाक्टर स्वर्णिम वाग्ले। त डाक्टर स्वर्णिम वाग्लेले के भन्नुभयो भने कुलमानजी आउनुहुन्छ भने म मेरो पोर्टफोलियो छोड्न तयार छु भनेर सार्वजनिक रूपमै भन्नुभयो। जोक हो। अब किन तपाईँले त्यत्रो फराकिलो छातीलाई स्वीकार्न सक्नु भएन भनेर कुलमान दाईलाई सोध्नुहोस् न यही कार्यक्रममा बोलाएर।
हो, त्यही हो। अब यो यत्रो सेक्रिफाईले उहाँले किन बुझ्नु भएन सर? यो दौरानमा जस्तो हिजो रवि छुटेसँगै तपाईँको सभापति रवि लामिछाने छुट्ने खबरले एउटा तरङ्ग पैदा गरेसँगै जेनजी अगुवा सुदन गुरुङले भन्नुभयो अब खेल असली गेम अब सुरु भयो, अब ब्रडली चाहिँ एकता हुने, नयाँ ध्रुवीकरण हुने र गेमको नयाँ पाटो सुरु भयो भनिरहँदा तपाईँहरू के सुदन गुरुङसँगको हातेमालो यो सरकारलाई कहाँ ढाल्ने र सुदन गुरुङलाई पार्टीमा ल्याएर चाहिँ रविजीले नेतृत्व गर्न सक्ने र सरकारको लिडिङ गर्ने, नभए गृह मन्त्रालयमा जाने भन्ने सम्मको चर्चा बाहिर भएको छ। यी सम्भावनाहरू कति सत्य होला?
सुदन गुरुङ जस्ता सबैको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ। बालेन शाह जस्ता सबैको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ। कुलमान घिसिङ जस्ता सबैका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ। के त्याग गर्नुपर्छ हामी गर्न तयार छौँ। उदाहरण डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरिसक्नु भएको छ। त्यसकारण स्वाभाविक रूपमा, किनभने यो मौका हो कि सर, यो इतिहास आफैमा दोहोरिन्छ भन्छ, तर इतिहास दोहोरिन चाहिँ 25-30 वर्ष 50 वर्ष लाग्छ क्या, अर्को 50 वर्ष लाग्छ सर यो अवसर आउनका लागि। यो ऐतिहासिक अवसर छ हाम्रा अगाडि अहिले। यति बेला जनता स्पष्ट भएका छन् र जनताले त्यही अघि मैले भनेको रवि लामिछाने प्रवृत्ति र केपी ओली प्रवृत्ति बीचको फरक स्पष्ट पहिचान गरेको स्थिति हो जनताले। त्यसकारण यो स्थितिमा यदि हामी आफूलाई साँच्चीकै देशभक्त ठान्नेहरू, परिवर्तनकारी शक्तिहरू, स्वार्थविहीन शक्तिहरू एकताबद्ध भएर जान सकेनौँ भने नोक्सान कसलाई हुन्छ? नोक्सान यो राष्ट्रलाई हुन्छ। मेरो 12 दिन अगाडि जन्मेको बच्चाको भविष्यले त्यो नोक्सान बेहोर्नुपर्छ सर। खड्ग प्रसाद ओली आफूले संसद जति बेला विघटन गरे दुई दुईचोटि आफ्नो पार्टी नमिलेको झोकमा, झापाली झोकमा जब उनले लोकतान्त्रिक संसदलाई दुई दुईचोटि सती पठाए, उनले राजीनामा दिएको भए सकिन्थ्यो है विवाद त्यति बेला। तर म राजीनामा दिनुभन्दा बरु संसदै मिल्काइदिन्छु भनेर जसरी उनले दुई दुईचोटि संसद विघटन गरे, त्यति बेला खड्ग प्रसाद ओली के भन्थे? हिजोको जनादेश अहिले बाँकी छैन, त्यसकारण यो संसद रहन सक्दैन भनेर उनले विघटन गरेको हो कि होइन संसद हिजो। अनि आज चाहिँ के जनादेश उनीहरूको पक्षमा बाँकी छ त? जस्तो जनादेश 79 को चुनावमा प्राप्त भएको थियो त्यो जनादेश आज बाँकी छ त? के आज ताजा जनादेश मागेको छैन त इतिहासले? सबभन्दा बढी ताजा जनादेशको आवश्यकता त अहिले छ नि। त्यसकारण कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनु हुँदैन। त्यो चुनावमा जाने दम नभएर, त्यो साहस नभएर
त्यसो भए रासोपा र तपाईँको सभापतिको बटम लाइन भनेको अब चुनाव नै हो, तपाईँहरू संसद पुनर्स्थापनामा जानु हुँदैन।
चुनाव नै हो, निशर्त चुनाव हो। संसद पुनर्स्थापना भयो भने तिनै हत्याराहरूको बाहुल्यता हुन्छ, तिनै हत्याराहरूले पावर गेन गर्छन् फेरि पनि, जसले मेरा कलिला भाइ बहिनीहरूको छाती र टाउको ताकेर गोली चलाए।
तर यो सरकार ढाल्छु भनेर बोलिसक्नु भएको छ ओलीजी। हेर्नुहोस्, आज पनि केन्द्रीय समितिको बैठकमा उहाँले सम्बोधन गरिरहनु भएको छ तपाईँ म अन्तर्वार्ता गर्दा। त यो संसद पुनर्स्थापनाको पक्षको जुन जनमत या 23 र या 24 गतेको जुन तपाईँले आरोप लगाइरहनु भएको छ, एमालेको 11 महाधिवेशनले त त्यही पक्ष र तिनै नेतृत्वलाई अनुमोदन गर्यो नि, टीका लगायो नि, के कारणले भन्नुहोस् त?
त्यो रुसमा भ्लादिमिर पुतिनले चुनाव जित्नु र एमालेमा केपी ओलीले निर्वाचन जित्नु उस्तै हो क्या। त्यो खड्ग प्रसाद ओलीकै शब्दमा त्यो नौटङ्की नै हो। एमालेको महाधिवेशन 108 चोटि गरे पनि ओली बाँचुन्जेल ओली बाहेक अर्को कोही निर्वाचित हुनेवाला छैन।
के कारणले, कसरी भन्नुभयो?
त्यो सेटिङै त्यस्तो छ सर। त्यो ओली प्राइभेट लिमिटेड बनाइएको छ नेकपा एमालेलाई।
एमालेलाई
हजुर, यो आजदेखि बनाइएको होइन। फेरि जबदेखि खड्ग प्रसाद ओली सत्तामा आए सिस्टमेटिकल्ली एमालेलाई ओली प्राइभेट लिमिटेड बनाइएको छ। आज तपाईँ हेर्नुहोस्, उषा किरण जस्ता, सुन्नु, उषा किरण जस्ता होइन
तर जेनजी आन्दोलनलाई उहाँहरूले त्यो भनौँ न प्रायोजित हो भनियो, त्यसलाई चाहिँ उहाँहरूले षड्यन्त्र हो भन्नुभयो। यो सबै एजेन्डालाई त पास गरेको देख्यो नि त उनका कार्यकर्ता, नेता कार्यकर्ता, एमाले, सिङ्गो एमाले पङ्क्तिले क्या ओलीजी गलत होइन भन्ने भाष्य त उहाँहरूले स्थापित गर्नुभयो।
त्यो एउटा यन्त्रवत, सुन्नु न, आजको एमाले मेरो आदर्श मदन भण्डारीको पार्टी होइन, ओली प्राइभेट लिमिटेड हो, जहाँ केपी ओलीले जे बोले त्यही अक्षरशः लागू हुन्छ। जतिचोटि अधिवेशनको नाटक मञ्चन गरिए पनि खड्ग प्रसाद ओली बाँचुन्जेल अर्को कोही निर्वाचित हुनेवाला।
तपाईँ मान्नुहुन्छ कुनै समय तपाईँले भन्नुभएको थियो राष्ट्रवादी नेता ओलीजी हो, ठिक भन्नुभएको थियो।
प्रसङ्गमा भनेको थियो त्यति बेला
जतिखेर नेपालमा नाकाबन्दीका विरुद्ध उहाँ उभिनुभयो, लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा प्रकाशनपछि तपाईँले भन्नुभएको थियो यो देशको राष्ट्रवादी नेता केपी ओली हो।
हो भनेको हो, भनेकै हो, भनेकै हो।
तर आज तपाईँ भन्नु भएको छ यो देशको हत्यारा हो जेनजीहरूको।
अनि होइन त, अनि सुन्नु न, ए ए ए ए ए ए सुन्नु न, किन सक्दैन?
कसरी हो भन्नुहोस् त, एउटै पात्र कसरी दुईचोटि गलत हुन सक्छ भन्नुहोस् त? ल भन्नुहोस्।
सन्दर्भ अनुसार गलत हुन्छ। आज मैले राम्रो व्यवहार गरेँ भने समाजबाट मलाई प्रेम प्राप्त हुन्छ, भोलि मैले अपराध गरेँ भने पनि त्यही प्रेमले निरन्तरता पाउँछ र अपराध गरेँ भने त दण्ड हुन्छ नि सर। हेर्नुहोस्, आफू प्रधानमन्त्री भएको बेला बनेको धरहराको श्रेय लिनेले आफू प्रधानमन्त्री हुँदा बालक मारिएको नैतिक जिम्मेवारी लिनु चाहिँ नपर्ने? ए धरहरा चाहिँ मैले बनाएको रे, अनि त्यत्रा बालबालिकाहरूको नरसंहारमा चाहिँ मेरो कुनै संलग्नता छैन भनेर त्यसरी उम्किन पाइन्छ?
उहाँले भन्नुभयो मलाई थाहा पनि छैन कसले चलायो गोली, के भयो, कुनै जानकारी छैन, मलाई थाहा नै छैन।
खड्ग प्रसाद कसरी थाहा थिएन, कसरी कसले चला? ए ए ए त्यो तपाईँ नगर्नुहोस् न, त्यो माधव कुमार नेपालले धरहरा त मजदुरले बनाएको हो नि भने जस्तो कुरा नगर्नुहोस् न। प्रधानमन्त्री, राष्ट्रको अभिभावक, प्रत्यक्ष तपाईँको चाहिँ त्यति बेलाको प्रमुख कार्यकारी, ए अनि प्रमुख कार्यकारीले नैतिक जिम्मेवारी लिनु नपर्ने? खड्ग प्रसाद ओलीको ठाउँमा अलिकति पनि लाज शरम र नैतिकता भएको कुनै मनुष्य भइदिएको भए राजनीतिबाट मात्रै होइन सार्वजनिक जीवनबाट पनि सन्यास लिनुपर्ने हो, त्यो जेनजी नरसंहारको नैतिक जिम्मेवारी लिएर। भर्खरै मेरो एउटा ऱ्याप गीत सार्वजनिक भएको छ, त्यसमा पनि एउटा लाइन छ कि यो त बलिदानको कुरा भयो, तर कुन चाहिँ माग आज पुरा भयो?
हो,
जो करप्सनको कमा थिए ती कतिजना आज समातिए, आज जेनजीका मन्त्री आइरहेछन् तर ज्यानमाराहरू बाहिरैछन्। भनेपछि यो गीतले नै बोलेको छ कि सरकारले आफ्ना म्यान्डेटहरूबाट चिप्लिन खोजिरहेको छ। यो दुःखद हो, दुर्भाग्यपूर्ण हो।
तपाईँले गीतको प्रसङ्ग कोट्याइहाल्नुभयो, अलिकति गाइदिनु न त ल, अब यो पनि भाइरलै होला, अरू के हुन्छ र भनेर रमेशजीले जे गर्यो त्यही, जहाँ छोयो त्यही तपाईँको चाहिँ अहिले त भन्नु न जे छोयो त्यही चाँदी हिरा भए जस्तो। प्लिज एकचोटि तपाईँको मुखबाट यसो सुनाउ न तपाईँको स्वरमै।
तपाईँको मुखमा घिउ र भात जाओस्, तर त्यो भाइरल साइरल भएको कुनै पनि प्रकारको लाभ मलाई चाहिँ हुने गरेको छैन।
ए बबालै भाइरल भएको छ, ल एकचोटि गाउनु न थोरै, ल एउटा टुक्का ल।
फेरि नम्बरी सुन्छ लासामा, अमेरिका प्राउड छ नासामा, मेरो भाषण त तिमीहरू सुन्दैनौ, अब जेन्जीले बुझ्ने भाषामा सुन। जेन्जीमा मेरो टुक्की बेस्ट, मिलेनियनमा लाउरे, मेरो नजरमा सबै समान, करोडपति होस् कि दाउरे। अब रमेश प्रसाईको ऱ्याप आयो, सब सुन्नलाई यतातिर आउरे। योभन्दा अगाडि चाहिँ गीतै सुन्नुपर्छ सर।
ल thank you sir.
हजुर, Premier प्रोडक्सनमा उपलब्ध छ।
ओके,
खड्ग प्रसाद ओलीलाई पक्राउ गरियो भने, गिरफ्तार गरियो र कानुनको दायरामा ल्याइयो भने देश कुनै द्वन्द्वमा जाँदैन, कुनै मुठभेडमा जाँदैन। किनभने खड्ग प्रसाद ओलीको वरिपरि भजन गाइरहेको समूह निष्ठावानहरूको होइन, शक्ति पूजकहरूको समूह हो। जबसम्म ओली पावरमा छन् तबसम्म पूजा गर्नेवालाहरूको त्यो समूह हो। त्यो समूहले के पनि गर्दैन, देश कुनै द्वन्द्वमा जाँदैन। खड्ग प्रसाद ओलीलाई आम नागरिक सरह, किनभने कानुन सबैका लागि समान हुन्छ।
होइन उहाँले त कार्यकर्तालाई भनिसक्नु भयो नि, नेता कार्यकर्ता आफ्ना पार्टीका पङ्क्ति सबैलाई भन्नु, तिमीहरू जहाँको त्यहीँबाट ठप्प गर, देशलाई बन्द गर, देशलाई।
मैले के भने आज खड्ग प्रसाद ओलीको वरिपरि उभिएर भजन गाइरहेको समूह निष्ठावानहरूको समूह होइन, शक्ति पूजकहरूको समूह हो। उनीहरू शक्तिको पूजा गरिरहेका छन्, ओलीलाई पावर सम्झेर मात्रै पुजिरहेका छन्। किन पुजिरहेका छन् भने त्यहाँ सङ्गठन तपाईँको जीवनसँग जोडिएको छ। कसैले जागिर खाएको छ, कसैले ठेक्का पाएको छ, कसैले टेन्डर पाएको छ, कसैले कृषि अनुदान दोहन गरेर खाएको छ, अर्काको फर्म देखाएर कृषि अनुदान खाएको छ। त्यसरी जोडिएको शक्ति पूजकहरूको समूह हो त्यो। आजको मदन भण्डारीको पार्टी होइन, ओलीका अघि पछि रहेका शक्ति पूजकहरूको त्यो समूह हो। कुनै द्वन्द्वमा जाँदैन देश। सरकारले कानुन सबैका लागि समान हो भन्ने नजिर स्थापित गर्नका लागि पनि खड्ग प्रसाद ओलीको बयान लिनै पर्छ।
तपाईँलाई विश्वास छ यो सरकारले बयान लिन सक्छ, आयोगले बयान लिन सक्छ भन्ने तपाईँलाई विश्वास छ?
सकेन भने गर्छ के त यसले?
त्यो सकेन भने त्यही त भने, सक्यो भने त मुठभेडमा जान्छ, द्वन्द्वमा जान्छ। एक किसिमले भन्यो भने त यहाँ त एमाले कार्यकर्ता र तपाईँको सरकारको बिचमा चाहिँ देशभरि आगो जल्यो भने, राको बल्यो भने
यस्तो हो क्या सर, जिम्मेवारी सुन्नु न, होइन होइन
देश ठप्प भइदियो। यस्तो त अस्ति नैको जेन्जीले यत्रो नोक्सान गरेको छ, फेरि एमाले देशै ठप्प पार्यो भने जताततै बन्द, नेपाल बन्द बोल मानिलिनुहोस्।
नै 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 होइन, जिम्मेवारी भने सुन्नु न, होइन होइन सुन्नु न, जिम्मेवारी भनेको कातरहरूका लागि बनेको होइन क्या।
इतिहासले कहिले पनि कातरहरूलाई सम्झिँदैन। त्यसकारण यो सुशीला कार्की सरकार यदि इतिहासमा आफ्नो स्थान बनाउन चाहन्छ भने यसले जेनजी नरसंहारका दोषीहरूलाई कारवाही गर्नै पर्छ, कानुनको दायरामा ल्याउनै पर्छ।
गगन थापा कि रवि लामिछाने?
रवि
आम जनताले कसलाई मत देलान् बढी, सबभन्दा बढी प्रत्यक्ष निर्वाचित भयो भने ल मान्नु
लामिछानेलाई नै दिन्छन्, 100% रवि लामिछानेलाई नै दिन्छन्।
हो।
गगन थापाले भन्दा कैयौँ गुणा बढी मत रवि लामिछानेले प्राप्त गर्नुहुन्छ यदि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुने हो भने।
देश बनाउने दुईटा मध्ये कोसँग भिजन छ?
रवि लामिछानेसँग छ। गगन थापासँग राजनैतिक दाउपेच लड्ने, चाकरी गर्ने, किनभने देउबाको त विरुद्ध हो नि त उहाँ पहिला त देउबाको विरुद्ध संसदीय दलमा उठ्नु भएको, पछि कसरी देउबाको होमा हो मिलाउनु भयो भन्ने कुरा त जगजाहेर छ नि त। त्यो चाकरी गर्ने, दाउपेच गर्ने, खुराफाती गर्ने, निरपराधहरूलाई जबरजस्ती फसाउने अथवा चाहिँ तपाईँको अपव्याख्या फैलाउने त्यो क्षमता चाहिँ गगन थापासँग बढी छ। राष्ट्र निर्माण गर्ने भिजन चाहिँ रवि लामिछानेसँग।
तपाईँहरूको अहिलेको चाहिँ सबैभन्दा बढी प्रतिस्पर्धी को हो त, कङ्ग्रेस कि एमाले?
दुवै हाम्रा प्रतिस्पर्धी हुन्,
दुवै। रमेशजी, आगामी चुनावको मिति नजिकिँदैछ, के सोच्नु भएको छ, चुनाव उठ्ने?
निश्चित रूपमा उठ्ने। किनभने मैले तपाईँलाई पहिला पनि यही चक्रव्यूहको मञ्चमा दोहोऱ्याए जस्तो लाग्छ, बताए जस्तो लाग्छ कि म आफू कार्यकारी भूमिकामा जान चाहन्न, म एक्जिक्युटिभ क्षमता भएको मान्छे होइन, तर मसँग लेजिस्लेटिभ क्यापेसिटी चाहिँ धेर थोर छ र हुन सक्छ भन्ने मलाई लाग्छ। जनताका कुराहरू, जनताका सवालहरू, जीविकाका सवालहरू र जनताका समस्याहरूको पैरवी गर्न सक्ने ठाउँ संसद हो। त्यसकारण त्यहाँसम्म म जान चाहन्छु।